घरतिर त केही थिएन व्यवहार, त्यति हिँड्ने डुल्ने मात्रै थियो, त्यति हो।
बस्दा त्यस्तो केही समस्या छैन?
छ, अलिक गाह्रो गाह्रो छ।
अलिक गाह्रो गाह्रो के कुरामा चाहिँ गाह्रो भयो?
बिहान बिहान रनिङ गर्नुपर्छ, हिँड्नुपर्छ।
तपाईँलाई यहाँबाट निस्किसके पछाडि चाहिँ के गरौँ जस्तो लागेको छ?
खोइ यहाँबाट निस्केपछि जापान जाउँ कि भन्ने सुरु गरिरहेको छ। जाने काम त गर्नुपर्छ, नजाने काम कसले गर्नु सक्छ र? साथीहरू यताउति कुरो गर्छ अनि गर्दै ठिकै छ नि, अब कहिले लिन आउने कहिले के गर्ने हो भन्छ, अनि त्यही हो।
अब घर गइसके पछाडि चाहिँ अब त्यस्तो व्यवहारहरू गर्नुहुन्न तपाईँ?
गर्दैन, त्यस्तो व्यवहार गर्दैन। त्यो सुन्दै यसो ओहो भर्खर सुधार केन्द्रबाट निस्किरहेको जस्तो लागिरहेको छ मलाई नि।
ए हो र?
घर जाँदै र अलि मर्ला मर्ला जस्तो थियो, त्यस्तो त्यस्तै थियो। काम गर्नुपर्छ, नगरे सुख छैन। अब
आजभन्दा करिब 5 महिना अगाडि 2076 साल वैशाख 3 गते हाम्रो टोली सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका वडा नम्बर 3 हैबुङ स्थित आशाराम तामाङको घरमा गएको थियो। दर्शकवृन्दहरू, हामीले तपाईँहरूमा यसभन्दा अगाडि आशाराम तामाङको स्वास्थ्य अवस्थाको बारेमा र उहाँको पारिवारिक अवस्थाको बारेमा तपाईँहरूमा जानकारी दिइसकेका छौँ। 22 वर्षीय आशाराम तामाङ विशेष गरी 2072 सालको भूकम्प पछाडि उहाँको मानसिक सन्तुलन गुम्न पुगेको थियो र मानसिक सन्तुलन गुम्नको कारणले गर्दाखेरि उहाँले आफ्नै बुवा आमामाथि पनि हातपात गर्ने र गाईबस्तुमाथि पनि हातपात गर्ने उहाँको व्यवहार त्यस्तो थियो। र वैशाख 3 गतेको दिन उहाँलाई होप फाउन्डेसनमा ल्याइयो र उहाँलाई यो ठाउँसम्म ल्याउनको लागि कृष्ण तामाङले धेरै सहयोग गर्नुभएको छ र सहयोगको हात उहाँले नै अगाडि बढाउनु भएको हो। दर्शकवृन्दहरू नमस्कार, म मनोज खड्का तपाईँहरूमा आज उपस्थित भइसकेको छु र यतिखेर भने हामी काठमाडौँको कपन स्थित होप फाउन्डेसनमा आइपुगेका छौँ, जहाँ आशाराम तामाङलाई सुधारको लागि यहाँ ल्याइएको छ र यहाँ ल्याइएको 5 महिना भएको छ। दर्शकवृन्दहरू, हामी तपाईँहरूलाई आज यो 5 महिनासम्म चाहिँ यो 5 महिनाको फरकमा चाहिँ उहाँको स्वास्थ्य अवस्थामा के कति सुधार आएको छ र के कस्तो छ भनेर देखाउन गइरहेका छौँ। तपाईँ यहाँ आउनुभयो कति भयो थाहा छ तपाईँलाई?
5 महिना भयो।
5 महिना भयो।
हजुर,
सुरुमा तपाईँ यहाँ आउँदाखेरि थाहा थियो म चाहिँ यहाँ आउँदैछु, कस्तो के अरे यहाँ ल्याएको थाहा छैन तपाईँलाई?
थाहा छ, थाहा छ।
थाहा छ? कसरी आउनु, केमा ल्याउनु भएको थियो?
गाडीमा, गाडी कारमा चढाएर ल्याउनु भएको थियो।
कारमा चढेर ल्याउनु भएको थियो।
हजुर,
त्यसरी कहाँ लानु लागेको भनेर यहाँ ल्याउनु लागेको भनेर थाहा थियो तपाईँलाई पहिला सुरुमा?
थाहा थिएन, थाहा थिएन।
थाहा थिएन है? कहाँ लान्छु भनेर ल्याउनु भएको तपाईँलाई?
मलाई यहीँ सुधार केन्द्र ल्याउला भन्ने थियो।
हो।
थाहा थियो पहिलेदेखि सुधार केन्द्र बसिरहेको थियो भनेर। त्यसै गरी यताउति चल्दै रे, यताउति गर्दै ए सुधार केन्द्र ल्याउनु लाग्दैछ भन्ने सोच्यो।
ए भनेपछि तपाईँलाई यहाँ सुधार केन्द्र ल्याउनु लागेको भन्ने चाहिँ थाहा थियो।
हजुर,
त्यो यहाँ ल्याउनुभन्दा अगाडि चाहिँ तपाईँले के के गर्नुहुन्थ्यो, त्यो व्यवहारहरू याद हुन्छ तपाईँलाई?
हुन्छ।
के के गर्नुभएको थियो, कस्तो थियो व्यवहार, त्यो अलिकति सम्झिनुहोस् त।
व्यवहार अब केही थिएन व्यवहार, त्यति हिँड्ने डुल्ने मात्रै थियो, त्यति हो।
त्यति हो, ठिक छ।
हजुर,
अब पहिलाको कुराहरू भइहाल्यो। पहिलाको कुराहरू भन्दाखेरि पनि अहिले जुन तपाईँ यहाँ आएर 5 महिना बिताउनु भएको छ, अब यसै विषयमा चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। अब यहाँ बस्दाखेरि तपाईँलाई कस्तो छ?
ठिकै छ।
राम्रै छ।
हजुर,
यहाँ बस्दा त्यस्तो केही समस्या छैन?
छ, अलिक गाह्रो गाह्रो छ।
अलिक गाह्रो गाह्रो के कुरामा चाहिँ गाह्रो भयो?
बिहान बिहान रनिङ गर्नुपर्छ, हिँड्नुपर्छ एकदम। अनि
ए रनिङ पनि गर्नुपर्छ, त्यो त झन् तपाईँको स्वास्थ्यको लागि हो नि त, एकदम स्फूर्त स्वस्थ हुनको लागि हो नि त दौडिने भनेर त झन् बिहान बिहान एक्सर्साइज हो नि त तपाईँको लागि।
हजुर,
अहिले तपाईँ पहिलाको भन्दा निकै मोटाउनु भएको छ, याद गर्नु भएको छैन?
थाहा छ, याद गरेछ।
हो। अनि अब चाहिँ तपाईँ यहाँबाट गइसके पछाडि यहाँबाट चाहिँ कतिको जान चाहनुहुन्छ, कति बाहिर निस्किन चाहनुहुन्छ?
अब बाहिर त जानुपर्ने थियो।
अब यहाँ कति बस्नुपर्छ भनेर भन्नुभएको छ कि थाहा छ तपाईँलाई?
जा
थाहा छैन।
थाहा छ, थाहा छ।
त्यसो अब यहाँ बसुन्जेल भनेको तपाईँकै सुधारको लागि हो, तपाईँकै राम्रोको लागि अझै पनि यहाँ राखिराख्नु भएको छ। जब तपाईँ यहाँबाट निस्किसके पछाडि चाहिँ तपाईँले एउटा राम्रो काम गरेर पहिलाको जस्तो नहोस् भन्नको लागि चाहिँ तपाईँलाई यहाँ अझै पनि राखिएर थप अझै पनि उपचार होला केही होला, उहाँहरूले त्यसको लागि राखिरहनु भएको हो। र पहिलाको भन्दा धेरै हेल्दी भइसक्नु भएको छ, धेरै मोटाउनु भएको छ। अब तपाईँलाई यहाँबाट निस्किसके पछाडि चाहिँ के गरौँ जस्तो लागेको छ?
खोइ यहाँबाट निस्केपछि जापान जाउँ कि भन्ने सुरु गरिरहेको छ।
हो।
ए हजुर,
अनि जापान जानलाई त फेरि पढ्नुपर्छ नि त, जापानिज भाषा सिक्नुपर्छ।
हजुर, सिक्नुपर्ने, सिक्नुपर्छ। हजुर,
भनेपछि यहाँबाट गइसकेपछि जस केही न केही काम गर्छु भन्ने चाहिँ सोच छ तपाईँको?
हजुर, केही न केही गर्नुपर्छ सोच्छ।
हो
जापानतिर जाउँ कि जस्तो लागिरहेको छ। खै हेर्नुपर्छ।
हो, जापान गएर के काम गर्ने।
काम चाहिँ गर्नुपर्छ। अब आफ्नो जाने काम त गर्नुपर्छ, नजाने काम कसले गर्नु सक्छ र?
हो, ल ठिक छ, जाने काम गर्नुपर्छ। अनि बुवा आमा हुनुहुन्छ, बुवा आमा कतिको याद आउँछ, कति सम्झिनुहुन्छ?
सम्झिन्छ, दिनको 3-4 चोटि सम्झिन्छु। हजुर।
अनि यहाँ आइसके पछाडि बुवा आमालाई फोन गर्नुभएको छैन?
गएको छैन।
अहिलेसम्म गर्नुभएको छैन?
छैन।
कतिको कुरा गर्न मन लाग्छ उहाँहरूसँग?
अलिअलि कुरो गरौँ कि जस्तो मन लागिरहेछ।
मन चाहिँ लागिरहेको, सम्झना आउँछ, याद आउँछ।
हजुर।
ठिक छ, अब तपाईँ निको भएर निको भइसके पछाडि यहाँबाट गइसके पछाडि बुवा आमालाई पनि भेट्नुपर्छ र बुवा आमा बुढाबुढी भइसक्नु भएको छ। अब तपाईँ यहाँबाट गइसके पछाडि केही न केही काम गरेर बुवा आमाको हेरचाह पनि गर्नुपर्छ है त।
हुन्छ, 10 गतिर निक्लिन्छ होला, खै हेरौँ।
कहिले?
10 गतिर।
10 गतेतिर?
हजुर।
कहिलेको?
अब यो असोजको।
असोजको।
हजुर।
ठिक छ, त्यतिखेर अब निस्किनु भयो भने जहिले निस्के पनि तपाईँ यहाँबाट एकदम ठिक भइसके पछाडि निस्किनुहुन्छ। यहाँ दाइहरूले राम्रो हेरचाह गरिराख्नु भएको छ, तपाईँको सुधार निकै नै भइरहेको छ, दर्शकहरूले पनि हेरिराख्नु भएको छ। पहिलाको भिडियोमा हामीले उहाँलाई यहाँ ल्याउँदाखेरिको अवस्था र अहिलेको अवस्थामा हामी आफै पनि अचम्ममा परेका छौँ, हामी आफै पनि चकित परेका छौँ कि यो अवस्थासम्म उहाँ आइपुग्नुहुन्छ जस्तो भनेर चाहिँ हामीलाई कता कतै लागिसकेको चाहिँ थिएन। अझै पनि उहाँलाई धेरै टाइम लाग्छ होला भन्ने चाहिँ हामीलाई लागिरहेको थियो र आज यो अवस्थामा देख्दाखेरि निकै नै खुसी लागेको छ दर्शकवृन्दहरू। तपाईँलाई यहाँसम्म मेन सहयोग गर्नको लागि चाहिँ धेरै सहयोग, यहाँसम्म ल्याउनको लागि चाहिँ धेरै सहयोग गर्नुहुने कृष्ण दाईलाई चाहिँ चिन्नुहुन्छ नि?
चिन्नुहुन्छ।
चिन्नुहुन्छ?
चिन्नुहुन्छ अनि कुराकानी मिल्छ।
उहाँ यहाँ आइरहनुहुन्छ तपाईँलाई भेट्न?
हजुर हजुर, भेट्न आइरहन्छ सधैँ।
के भन्नुहुन्छ उहाँलाई, तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँ धन्यवाद भन्न चाहन्छु सबै महानुभावहरूलाई, हेर्ने टिभी हेर्ने भएको मान्छेहरूलाई। हाम्रो त्यो लेक बेसी टिभी छ अरे, अनि त्यही उनीहरूलाई त सबै सबै धन्यवाद दिन चाहन्छ। अनि हाम्रो कृष्ण भेनालाई, कृष्ण मामालाई अनि सबैले धन्यवाद दिन चाहन्छु। अनि सबैलाई हार्दिक धन्यवाद, सबै बधाई छ भन्न चाहन्छु। त्यसै गरी हामी लाग्नु चाहनुहुन्छ। अब यो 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 मङ्सिरतिर विदेश जाउँ कि जस्तो लागिरहेछ आफूलाई नि।
हो
त्यसै गरी हामी आज
ठिक छ, अब समय आए पछाडि धेरै हतार गर्नु हुँदैन। तपाईँ यहाँ अहिले तपाईँको अवस्था बिस्तारै धेरै नै सुध्रिसकेको छ र समय आइसके पछाडि अब यहाँबाट निस्किसके पछाडि गइसके पछाडि कहाँ जाने के गर्ने भन्ने कुरामा अझै पनि त्यसमा पनि थप सहयोगहरू मिल्ने नै छ। र अहिलेको लागि भनेको तपाईँ मेन यहाँ बसेर स्वस्थ हुनु जरुरी छ। यहाँ बस्दाखेरि यहाँ तपाईँ जस्तै अन्य साथीहरूसँग भेट्नुभएको छ कि छैन? अरू साथीहरू कतिको हुनुहुन्छ यहाँ? कतिजना कति हुनुहुन्छ?
कति 14-15जना छ।
14-15 जना हुनुहुन्छ।
हजुर।
उहाँहरूसँग गफ गर्नुहुन्छ मजाले?
गर्नुहुन्छ।
के भन्नुहुन्छ त अरू साथीहरूले तपाईँलाई?
साथीहरू यताउति कुरो गर्छ अनि गर्दै ठिकै छ नि, अब कहिले लिन आउने कहिले के गर्ने हो भन्छ, अनि त्यही हो।
अरू साथीहरू पनि हुनुहुन्छ के? अनि कहाँ कहाँको साथीहरू हुनुहुन्छ?
ए यो ललितपुर जिल्लाको छ, ललितपुर जिल्लाहरूको, अनि मेलामजी साइडको छ, मेलाम साइडको
अरू साथीहरू पनि हुनुहुन्छ,
छ थुप्रै।
गफ गर्नुहुन्छ मजाले? कतिको रमाइलो हुन्छ अरू साथीहरूसँग गफ गरिरहँदाखेरि?
गफ गर्नु ठिकै लाग्छ, ठिकै लाग्छ।
हो।
हजुर।
अनि अरू कामहरू केही गर्नुपर्छ कि पर्दैन?
काम गर्नुपर्छ।
केही कामहरू गर्नुहुन्छ
बिहान बिहान त्यो के गर्यो, अलिक फोहोर सोहोर टिप्यो, त्यो त्यही हो।
भने सरसफाइहरू टक्क यहाँ जस आफ्नो व्यक्तिगत स्वास्थ्यदेखि लिएर सरसफाइहरू तपाईँहरू आफै मिलेर गर्नुहुन्छ।
हजुर, मिलेर गर्छ अनि यताउति सरसफाइहरू गर्नुपर्छ।
तपाईँलाई त्यो जुन पहिलाको अवस्थामा चाहिँ आफ्नो अब तपाईँलाई थाहा नहुँदाखेरि गाईबस्तुहरू पिट्ने, अब बुवाहरूलाई पनि हात हाल्ने, त्यो कुराहरू याद छ कि छैन?
याद छ, याद छ, सायद याद छ।
याद छ।
अब त्यो सम्बन्धको कुराहरू अब पछिदेखि पछि हेर्नु पर्ला। अब पछि विदेश जाउँ कि जस्तो लागिरहेको छ आफूलाई नि। अब विदेश जाँदाखेरि ए
त्यसो अब घर गइसके पछाडि चाहिँ अब त्यस्तो व्यवहारहरू गर्नुहुन्न तपाईँ?
गर्दैन, गर्दैन, त्यस्तो व्यवहार गर्दैन।
गर्नुहुन्न।
हजुर।
पहिलाभन्दा निकै मोटाउनु भएको छ नि तपाईँ त।
निकै मोटाएको छ। अब खोइ 10 गते जाउँ कि जस्तो लागिरहेछ। अब 10
ठिक छ, अब तपाईँ निको भइसके पछाडि यहाँ राख्नुहुन्न, उहाँहरूले तपाईँको सुधार भइसके पछाडि, राम्रो भइसके पछाडि तपाईँ यहाँबाट अवश्य एक न एक दिन त जानु नै पर्छ। र तपाईँ गइसके पछाडि चाहिँ यो ठाउँलाई के गरी यहाँबाट निस्किसके पछाडि यो ठाउँलाई कतिको सम्झिनुहुन्छ?
यो ठाउँलाई अब अलिअलि सम्झिन्छु, सम्झिनु त कहिले कहिले सम्झिन्छु, अलि ड्रेस हुन्थ्यो, यसो ड्रेस सेस हुन्थ्यो, ओहो भर्खर सुधार केन्द्रमा निस्किरहेको जस्तो लागिरहेको छ मलाई नि घर जाँदै।
ए हो र, घर जाँदाखेरि चाहिँ, घर जाने बेलामा चाहिँ ठिक छ।
हजुर,
पहिलाको भन्दा अब यहाँको दाईहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबैलाई धन्यवाद दिन चाहन्छु। अनि यहाँ नारायण दाई हुन्छ, मेरै गाउँको नारायण दाईलाई सबैले धन्यवाद दिन चाहन्छु। नारायण दाई छ हाम्रै गाउँको, नारायण दाई धन्यवाद दिन चाहन्छु। हाम्रै गाउँको एउटा बुढो बुढो छ त क्याप टोपी लाउने, उहाँ चाहिँ मेरै गाउँको हो, मेरै गाउँको पारीको बोब्राङको छ।
भनेपछि यो अवस्थासम्म सहयोग गर्ने व्यक्तिहरूलाई तपाईँ धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ।
हजुर,
अब एउटा कुरा केही गरी तपाईँ यहाँ नआउनु भएको भए, यहाँसम्म नआइपुग्नु भएको भए फेरि के हुन्थ्यो होला भन्ने त्यस्तो मनमा चाहिँ लाग्छ लाग्दैन? लाग्थ्यो कि?
अलि मर्ला मर्ला जस्तो थियो, त्यस्तै त्यस्तै थियो। अनि त्यसै गरी म पनि घरबाट आउँदाखेरि यस्तै थियो क्या, अब अलि अलि मनमा पनि चोटपटक लागेको छ, के गर्नु के गर्नु जस्तो लागिरहेको थियो। चोटपटक लागिसक्यो, के गर्नु के गर्नु जस्तो लागिरहेको थियो। अनि मनमा नि कहाँ जाउँ कहाँ जाउँ जस्तो लागिरहेको थियो। अनि यता ल्यायो, अनि यहीँ उपचार भयो। अनि उपचार हुँदाखेरि अनि सबैलाई चाहिँ धन्यवाद, उपचारको क्रममा ल्याउनु भएकोमा सबै धन्यवाद। सबै होल मान्छेहरूले धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामी है चाहिँ
ठिकै छ। अब केही गरी अब यहाँबाट निस्किसके पछाडि छ नि, अब के अरे जापान जानु भएन भने अरू कुनै त्यस्तो कामहरू मिल्यो भने कामहरू गर्नुहुन्छ कि हुन्न?
काम गर्छु। अब काम गर्ने बेला हामी प्रायः जस्तो काम गर्नुपर्छ, नगरे सुख छैन। अब
हो, काम गरेर बुवा आमालाई पाल्नुपर्छ कि होइन?
हजुर पाल्नुपर्छ।
अहिले कति वर्ष हुनुभयो तपाईँलाई थाहा छ?
22 वर्ष भयो।
22 वर्ष हुनुभयो।
हजुर,
ठिक छ, अब 22 वर्षको हुनुभएको छ। अब चाँडै नै निको हुने, निको धेरै नै निको त भइसक्नु भएको छ। अब चाँडै नै यहाँबाट गएर चाहिँ काम गरेर अनि बुवा आमासँग राम्रोसँग बस्ने है त।
हुन्छ, हस्,
ल, धेरै धेरै धन्यवाद तपाईँलाई समयको लागि।
धन्यवाद।
अवश्य पनि दर्शकवृन्दहरू, तपाईँहरूमाझ हामीले आशाराम तामाङको स्वास्थ्य अवस्थाको बारेमा, जुन यो 5 महिनाको फरकमा उहाँको अवस्था पहिला कस्तो थियो र अहिले कस्तो थियो भन्ने बारेमा तपाईँहरूमाझ देखाइसकेका छौँ। दर्शकवृन्दहरू, हामी आफै पनि अचम्ममा परेका छौँ। पहिला त्यस्तो अवस्थामा रहेको आशाराम तामाङ आज सुधार गृहमा आइसके पछाडि धेरै नै फरक पायौँ हामीले पनि, र उहाँको स्वास्थ्यमा धेरै नै सुधार आइसकेको छ। उहाँलाई धेरै कुराहरू याद भइसकेको छ र उहाँ यहाँबाट निस्किसके पछाडि चाहिँ कुनै काममा लाग्ने, आफ्नो बुवा आमालाई पाल्ने भन्ने कुरा पनि उहाँले बताउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, आशाराम तामाङलाई यो ठाउँसम्म ल्याउनको लागि जो जति पनि व्यक्तिहरूले सहयोग गर्नुभएको छ, हामी र मेरो व्यक्तिगत तर्फबाट चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देशमा रहनुभएका, विदेशमा रहनुभएका धेरै मनकारी व्यक्तिहरूले आशाराम तामाङको उपचारको लागि धेरै सहयोग रकमहरू पनि पठाउनु भएको छ र विशेष गरी कृष्ण तामाङ दाईले चाहिँ यो रकम उठाउनको लागि र सबभन्दा पहिला चाहिँ उहाँले चाहिँ सुरुवात गर्नुभएको हो र उहाँप्रति पनि मेरो व्यक्तिगत तर्फबाट र मिडियाको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यदि अझै पनि आशाराम तामाङको चाहिँ यहाँबाट अहिले नै गइहाल्न सकिने अवस्था छैन, अझै पनि केही समय आशाराम तामाङलाई यस सुधार केन्द्रमा राख्नुपर्ने अवस्था रहेको छ र अझै पनि सहयोग चाहिँ आवश्यक रहेको छ। यदि तपाईँहरू पनि आशाराम तामाङको स्वास्थ्य उपचारको लागि सहयोग गर्न चाहनुहुन्छ भने हामीले तल डिस्क्रिप्सनमा हाम्रो कन्ट्याक्ट नम्बरमा सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। र यो भिडियो धेरैभन्दा धेरै व्यक्तिहरू समक्ष पुर्याउनको लागि, धेरैभन्दा धेरै मनकारी व्यक्तिहरू समक्ष पुर्याउनको लागि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। धेरैभन्दा धेरै व्यक्तिहरू समक्ष पुर्याउनको लागि, 3 करोड नेपालीहरू समक्ष पुर्याउनको लागि चाहिँ यो भिडियो सेयर गरिदिनु होला। आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार।